प्रसाईको यही बोली हो कि हतियार भनेको होइन, दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमालाई म जहिले पुड्की भन्थेँ क्या, आज आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन। अब यहाँ मेरा नातिहरू खोइ बुहारीहरू अब यस्तै छ। अब जतिखेर भगवान कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो। कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान कृष्णले के भनेको छ, यदा यदा धर्मस्य पनि के भनेर भनेको छ नि, त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। सोचिसकेपछि हेर्नु सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु, तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है दुर्गा?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान। एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो, सुन्नुहोस् है कुरा। अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हार्या दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हार्या दिन? हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो? आज मलाई फसाउने काम गर्यो यो राज्य सत्ताले, त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान कृष्ण जस्तै हो। दुर्गा प्रसाईंमा तपाईँलाई भने नि, आम नागरिकमा म मेरो यो श्री सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु। पोहोर एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन? र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन। म पढेका मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मेरो बाध्यता हो। र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कस्ती लगाइहाल्थेँ नि, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन? आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन? होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढाउँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु। दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर आएर होइन, त्यो होइन।
एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू, न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ, उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्, त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि अलि सच्याउनुपर्छ। अभियान ठिक छ, आगे बढौँ, हामी सबैको साथ छ तपाईँलाई।
र अब दुर्गा दाई।
प्रहरी।
अनि त्यो तपाईँको तर्क हो। तपाईँ पक्कै पनि केपी ओलीको भिजिलान्ते पत्रकार हुनुपर्छ। सुन्नुहोस् न, सरकारको बर्बरतालाई त्यहाँ प्रमाणित हुन्छ। हामी त निष्पक्ष शक्तिशाली छानबिन आयोग गठन गर भनेका छौँ। सरकार किन नमानेको? केपी ओली किन नमान्नु भएको? गृहमन्त्री किन नमानेको? यसमा तपाईँले राजीनामा माग्न सक्नुभयो? उनीहरू निष्पक्ष छानबिन आयोग पनि नगठन, गोली उनीहरू हान्ने, असुर ग्यास उनीहरू हान्ने, दुर्गा प्रसादलाई मार्ने आदेश थियो। सुन्नुहोस्, दुर्गा प्रसादलाई स्पष्ट रूपले मार्ने आदेश थियो। अब गोली हानेको पनि हो, हानेको हो नि त, जनताले त हानेको होइन नि। दुर्गा प्रसादले त स्टेजमा चढेर तपाईँहरू प्रहरीमाथि आक्रमण नगर्नुहोस्, ढुङ्गामुढा नगर्नुहोस्, प्रहरीहरू पनि असुर ग्यास र गोली नहान्नुहोस् भन्नुपर्छ। शान्ति कसले चाहेको रहेछ? दुर्गा प्रसादले चाहेका रहेछन्, आन्दोलनकारीले चाहेको रहेछन्। घोषणा कार्यक्रममा आन्दोलन हुन्छ? आन्दोलन त के हो अब हामी देखाउँछौँ, बाउको बिहे देखाउँछौँ। अब हामी।
हामी शान्तिपूर्ण आन्दोलन पनि गर्छौँ, चाणक्य नीति स्वरूप। अब यी देशद्रोही राष्ट्रघाती दलाल नेता मात्रै होइन, यी पार्टीहरूले, गणतन्त्रका हिमायतीहरूले कहाँ कहाँ कसरी षड्यन्त्र गर्छन् अब हामीलाई थाहा भइसक्यो। अब हामी यसको पूर्ण तयारी गरेर आन्दोलनको हरेक प्रारूपलाई आत्मसात गरेर अगाडि बढ्छौँ र अब सफल हुन्छौँ। 82 साल नाङ्दैन, हेर्दै गर्नुहोस्।
हो, यही 82 साल नाल्दैन भन्दै गर्दा 80 सालमा ल्याउँछु भन्ने, 81 सालमा ल्याउँछु भन्ने धेरैजना ज्योतिष विज्ञहरूले भन्नुभएको थियो। उहाँहरूको त्यो चैत महिना 81 साल 80 सालको त कुनै पनि टुङ्गो लागेन। उहाँ त्यो त साल खेर गयो।
होइन, अब तपाईँहरू गोली हानेर मारिदिन्छन्, जनता आन्दोलित भएका छन्, गोली हानेर मारिदिएका छन्, हिँड्दै गरेकोलाई गोली हानेर मारिदिएका छन्, असुर ग्यास हानेर तपाईँको बर्बरता अपनाएको छ, 700-800 वटा गोली चलेको छ, असुर ग्यास चलेको छ, होइन, 2 घन्टामा आर्मी उतारेको छ।
तपाईँले 82 साल भन्नुभयो, 82 साल पनि खेर जाने हो कि?
के गर्छ निरीह जनता? कोसँग भिड्ने? हामीले प्रहरीसँग भिड्ने, आर्मीसँग भिड्ने? देशद्रोह त प्रहरी र आर्मीले गरेको होइन नि, नेताहरूले गरेको हो नि त। यो व्यवस्थाले सुरक्षाकर्मीहरूलाई पनि यति दुरुपयोग गरेको छ कि जनता विरुद्ध बर्बरता अपनाउन उनीहरूलाई बाध्य बनाएको छ। हो, त्यसैले त हामी यो व्यवस्था विरोधी आन्दोलनमा छौँ। हामी आन्दोलनबाट पछि हट्दैनौँ। अहिले पनि दुर्गा प्रसाईको भित्र पनि आन्दोलनै भइरहेको थियो। संविधानले दिएको, सुन्नुहोस्, नैसर्गिक अधिकारलाई टेकेर शान्तिपूर्ण आन्दोलन र जनताको विरोध गर्न पाउने, आमसभा गर्न पाउने यो जुन कानुन छ यसलाई टेकेर हामी फेरि पनि व्यवस्था विरुद्ध आन्दोलनमा होमिन्छौँ।
भनेपछि 82 सालभित्र तपाईँहरू राज संस्था फर्काउनुहुन्छ।
82 सालभित्र देशद्रोही राष्ट्रघाती नेताहरू जनताको कानुनी कठघरामा आउँछन्, यो ढुक्क हुनुहोस्।
जस्तो अघिल्लो पटक पनि राजावादी आन्दोलन चर्किएको थियो, अब त्यो आन्दोलन त जसले नेतृत्व गरेका थिए बर्खा लाग्यो भनेर अब त्यो आन्दोलन।
योपल्ट पनि त्यही हो, आन्दोलन मङ्सिरपछि नै हुन्छ, तर आन्दोलनको तयारी चाहिँ हामीले सुरु गरिरहेको छौँ। तपाईँहरूको नजरबाट लुकेको छैन। 20-25वटा जिल्ला त म आफै पुगेर आएको छु। म आफै पनि त तपाईँको 2.5 महिना हिरासत बसेर बाहिर आएको हो नि त। म आफै 20-25वटा जिल्ला गएको छु। एउटा पत्रकारलाई एउटा सशक्त आन्दोलनकारी बनाएको छ ओली सरकारले। अब के हुन्छ भने हरेक जनता आन्दोलित हुन्छन्। त्यो त मैले जनताको घर घर गएर जनताको आवाज लिएर आएको छु नि त। त्यसकारणले यो साउन महिना हो, असारमा खेत रोपाइहरू हुन्छ, जेठ असारमा ध्यान दिनुहोस् है। साउनमा तपाईँको धर्म कर्ममा लाग्छन्, भदौ तिज हुन्छ, असोज दसैँ छ, कार्तिक तिहार छ। अब त्यसपछि यो जति बालीनाली आएको हुन्छ त्यो बालीनाली थन्काउने बेला हुन्छ, त्यसपछि जनताहरू आन्दोलित हुन्छन्। हामी जनतालाई दुःख दिएर प्रताडित बनाएर जबरजस्ती आन्दोलनमा आउनलाई हामी आग्रह पनि गर्दैनौँ, त्यो खालको एउटा बल पनि प्रयोग गर्दैनौँ। जब जनताहरू आन्दोलनको लागि तयारी हुन्छ त्यसपछि आह्वान गर्छौँ र आन्दोलन गर्छौँ।
तर दुर्गा प्रसाईलाई जसरी 3-4 महिना हिरासतमा राख्दै गर्दा अथवा पूर्ण पक्षका लागि जेल जीवन बिताउँदै गर्दाखेरि उनले उठाएको मुद्दा राज संस्था, यसमा राजाले पनि त्यति राम्रोसँग दुर्गा प्रसाईलाई साथ दिएनन् भनेर भनिन्छ। अझै पनि दुर्गा प्रसाईले राजाकै मुद्दा
कसैले भनेको छैन, सुन्नुहोस् न, यो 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 भ्रामक समाचार हो, कसैले भनेको छैन।
आन्दोलनमा आउने सम्भावना तपाईँ देख्नुहुन्छ?
दुर्गाजी झन् शक्तिशाली भएर बाहिर आउँदैछन्, सहयोग भएन भन्नुहुन्छ नि। त्यो 15 मिनटको जुन भिडियो बनेको छ नि युवराजको, त्यो पनि एउटा रचनात्मक आन्दोलन थियो, त्यो पनि सहयोगै हो। अनि स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने भर्खरै तपाईँको इन्टरनेसनल क्लब सानेपामा जुन कार्यक्रम भयो नि, त्यो पनि एउटा आन्दोलन थियो। आन्दोलनको विभिन्न रूपहरू हुन्छन्, स्वरूपहरू हुन्छन्, प्रारूपहरू हुन्छन्। त्यो प्रारूप अन्तर्गतको यो आन्दोलनै हो। हामीले तपाईँको 25वटा 30वटा जिल्ला घुमेर गरेको जनतासँग भेटघाट त्यो पनि आन्दोलनै हो। दुर्गा प्रसाईलाई दैनिक 500 जना भेट्न आउनु पनि त्यो पनि आन्दोलनै हो। फरक फरक तरिकाले हामी रचनात्मक आन्दोलन गर्दैछौँ। अब यिनीहरू टेरेनन्, सुध्रेनन् भने यिनीहरू सकिने बाटोमा जाँदैछन्। त्यो सकिने बाटो यही 82 साल हुनसक्छ, त्यसको तयारीमा हामी लागेका छौँ।
हामीलाई तपाईँले दुर्गा प्रसाईसँग सँगसँगै बिताउनु भयो।
हिजो राति तपाईँको देशको प्रधानमन्त्री विदेशमा भ्रमण जानु, आज।